हेलो एभ्रिवान, नमस्कार। सन्ध्या टिभी मार्फत प्रस्तुति ताजा गफमा आज पनि हामी उपस्थित भइसकेको छौँ तपाईँहरूमाझ र विभिन्न देश विदेशमा रहेर पनि अनलाइन मार्फत हाम्रो प्रोग्राम हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो आदरणीय दर्शकवृन्दलाई चाहिँ मेरो तर्फबाट न्यानो अभिवादनका साथ हार्दिक नमस्कार। र सन्ध्या टिभी मार्फत नयाँ नयाँ प्रस्तुति थाहा पाउनको लागि चाहिँ सन्ध्या टिभीलाई सर्वप्रथम सब्सक्राइब गर्नु भन्न चाहन्छु र सदा चाहिँ आज पनि नयाँ विशिष्टसँग उपस्थित भएको छु यहाँहरूमाझ। र आज चाहिँ मसँग यस्तो व्यक्ति हुनुहुन्छ जो समाज सेवामा पनि संलग्न हुनुहुन्छ र आज चाहिँ उहाँको एकदमै स्पेसल डे पनि भएको कारणले र उहाँ अहिले छोटो समयमा पनि नेपालमा धेरै चर्चा कमाइसक्नु भएको छ। क्यारिकेचर लगभग मैले सुनेको अनुसार चाहिँ 100 जनाको आवाज निकालेर उहाँले जस्तै उस्तै नै क्यारिकेचर गर्न सक्नुहुन्छ भन्ने मैले सुनेर आज उहाँलाई भेट्ने जमर्कोका साथ म तपाईँहरूमाझ उपस्थित भइसकेकी छु र उहाँको छुट्टै समाजसेवा पनि छ। अहिले हामी यो पशुपतिको समाज कल्याण भन्ने यो वृद्धाश्रममा छौँ र सरकारबाट स्वीकृत लिएर उहाँले आज यो पशुपतिको एउटा वृद्धाश्रममा पनि थोरै सहयोग गर्नुभएको छ र आज उहाँको जन्मदिन पनि पर्न आएको छ। सो उहाँलाई म फर्स्ट त ताजा गफमा उहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो दिनेश काफ्लेजी हुनुहुन्छ। दिनेशजी, ताजा गफमा स्वागत छ यहाँ।
नमस्ते, सन्ध्या टिभी हेरेर बस्नुभएका सम्पूर्ण अनलाइन प्रेमीहरू अनि देश विदेशमा नेपालमा बस्ने सबै युट्युब हेर्नुहुने दर्शकलाई म दिनेश काफ्लेको तर्फबाट एकदमै नमस्कार छ। आज स्पेसल मेरो जन्मदिन भएको हुनाले सन्ध्या टिभीसँग यो भेटघाट रमाइलो कुराकानी गर्न पाएँ, एकदमै खुसी छु।
सर्वप्रथम त सन्ध्या टिभीको होल युनिट र स्पेसल म मायाको तर्फबाट एकदम ह्याप्पी बर्थडे, जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you so much Maya, होइन नाम पनि एकदम मिठो माया भनेर राखिदिनु भएको छ। तपाईँको मम्मीलाई धेरै धेरै धन्यवाद अनि हाम्रो नवीन भाइ अनि स्पेसल्ली हाम्रो पुष्करजीलाई पनि एकदमै सम्झिन चाहन्छु।
हजुर,
आज जे होस् एकदमै खुसी लागिरहेछ।
ताजा गफमा छौँ। अब ताजा त हामी यो पशुपतिको भनिहाले अघि पनि यो समाज कल्याणको वृद्धाश्रममा भर्खरै मात्र हामीले केही उहाँको तर्फबाट केही सहयोग गरेर हामी यो थोरै इन्टरभ्यूमा उपस्थित भइसकेको छौँ र जोड दिनुहोस् अब आजको स्पेसल डेमा चाहिँ कसरी यो सहयोग गर्ने चाहिँ यहाँको मनमा कन्सेप्ट आयो?
खासमा चाहिँ अब कलाकारहरूले या भनौँ जो कोहीले पनि हुने खाने मान्छेले आफ्नो जन्मदिन मनाउँदा धेरै पैसा खर्च गरेर होइन, अब एउटा चाहिँ डान्स पार्टीमा होइन, दोहोरीमा एउटा चाहिँ अब बारहरूमा रेस्टुरेन्टमा खर्च गरेर उ गरे हुन्छ।
हजुर
अब हामी चाहिँ एउटा नयाँ उदाउँदै गरेको पुस्ताको एउटा कमेडियन कलाकार, त्यहाँमाथि हामी जस्तो एउटा चाहिँ अलिकति फरक विचार भएको हामी चाहिँ युवाहरूले चाहिँ अलिक फरक काम गर्नुपर्छ भन्ने मलाई सोच आयो।
हजुर
र आफ्नो जन्मदिनमा चाहिँ त्यसरी खर्च गर्नुभन्दा पनि एउटा असहाय वृद्धहरूलाई चाहिँ सहयोग गर्यो भने केही उहाँहरूको ओठमा पनि हाँसो छर्न सकिन्छ। किनकि हामी एउटा कमेडी कलाकार अर्कालाई हँसाएर होइन खुसी हुने मान्छे झन् यो खुसी हुन्छ भनेर म एउटा भयो र मलाई एकदमै सपोर्ट गर्ने मेरो बुवा मम्मी पछिको दाई सुनिल लामा दाईले पनि सल्लाह दिनुभयो, ल यो गर्ने भनेर।
हजुर
अनि त्यहाँबाट प्लान गरेर यो चाहिँ नेपाल सरकारबाट स्वीकृत प्राप्त चाहिँ यो पशुपतिको समाज कल्याण केन्द्र होइन, यहाँ चाहिँ लगभग 190 जना चाहिँ वृद्धहरू हुनुहुँदो रहेछ।
हजुर हुनुहुन्छ।
उहाँहरूलाई चाहिँ मैले खाद्यान्न खानेकुराहरू ल्याएर सहयोग गरेँ। एकदमै खुसी छु म, किनकि आफ्नो जन्मदिनमा यो नयाँ एउटा काम पनि गर्न पाएँ, एकदमै खुसी लागिरहेछ।
खुसी हुनुहुन्छ। हजुर, हामीलाई पनि खुसी लागेको छ र हाम्रो दर्शकवृन्दले देख्न सक्नुहुनेछ विभिन्न पिक्चर हामीले लिएको छौँ र अहिले हालसालै अरू केमा व्यस्त हुनुहुन्छ?
अहिले अस्ति भर्खरै विदेश प्रोग्राम गरेर आएँ, एकदमै रमाइलो भयो।
हजुर
राजेश पाल दाई हुनुहुन्थ्यो, एकदमै सिनियर कलाकार, उहाँसँग पर्फर्मेन्स गर्न पाएँ।
हजुर
मिना लामा, मल्लिका बहिनी हुनुहुन्थ्यो।
हजुर
मलेसियामा दुईवटा सो गरेँ हरिराय कन्सर्ट। अब छिटै अर्को देशको पनि पासपोर्ट गइसकेको छ, अब छिटै हुन्छ होला भन्ने विश्वास गरेको छु। सबैले माया गर्नुभएको छ देश विदेशबाट, अब छिटै होला। तत्काल चाहिँ अब गाई जात्राको तयारी र टेलिभिजनमा नयाँ कमेडी सो प्रोग्रामको तयारीमा लागिरहेको छु खास चाहिँ।
भनेपछि यो अब कमेडी सो सँगसँगै हजुरको यो यात्रा पनि देशदेखि विदेशसम्मको यात्रा पनि एकदम जमेको छ भनौँ।
अब त्यही हो, सबै तपाईँहरूलाई माया गरिदिनु भएको छ। जम्नु नजम्नु भन्दा पनि मैले केही गरिरहेको छु यो कलाकारिता क्षेत्रमा, यसैलाई एउटा प्रोफेसनल बनाएर यसमै बाँचेर यहीबाट समाजलाई पनि परिवर्तन गरौँ होइन। हाम्रो समाजमा के छ भने मान्छेले धनको घमण्ड गरेर मूर्ख गर्ने मान्छेहरू धेरै छन्। हामी चाहिँ पैसा कमाउनु पनि पर्छ, बाँच्नु पनि पर्छ र समाजमा केही नयाँ चाहिँ फरक काम पनि गर्नुपर्छ भन्ने एउटा मान्छेले समाजमा कलाकार भनिसकेपछि अलि हेर्ने दृष्टिकोण फरक छ नेपालमा, त्यसलाई पनि चिर्दै हामी जस्तै अब नेपालकै कुरा गर्दा सीताराम कटेलले एउटा नमुना काम गर्नुभयो नेपाल सरकार कि यहाँ ठुल्ठुला डक्टर इन्जिनियर होइन, ठुल्ठुला नेताहरू यहाँ धनाढ्यहरू धेरै मान्छे छन्, तर कसैले राम्रो काम गरेन कि भ्रष्टाचार गरे उनीहरूले नराम्रो गरे, तर एउटा सामान्य कलाकारले हँसाउने कलाकारले चाहिँ एउटा नमुना काम गर्नुभयो। त्यस्तै हामीले पनि एउटा सानो सानो आफ्नो गच्छेअनुसार होइन सानो सानो कामहरूबाट परिवर्तन गऱ्यो भने पक्कै यो देशमा।
सानो गर्दै जाँदाखेरि ठुलो ठाउँमा पुगिन्छ भन्ने आशा यहाँको छ। र जोडिहाल्नुभयो मेरो यो कलाकारिता क्षेत्र चाहिँ प्रोफेसनल नै बनिसकेको छ भन्नुभएको छ। कसरी चाहिँ यो नेपाली कलाकारिता क्षेत्रमा चाहिँ प्रवेश गर्न सफल हुनुभयो?
मेरो फर्स्ट अफ अल चाहिँ म पहिला नाटक गर्थेँ होइन, शैली थिएटरमा नाटक सिक्थेँ। त्यसपछि चाहिँ क्यारिकेचर चाहिँ नेपालमा त्यति बेला मैले पहिलोचोटि आफूले देखेको चाहिँ मनोज गजुरेलले गर्नुहुन्थ्यो स्टेजमा माधव नेपाल बनेर। त्यहाँबाट इम्प्रेस भएपछि मैले पनि ओहो हुन्छ क्या हो भनेर त्यसपछि अलिकति ट्राई गरेँ। एउटा गड गिफ्ट पनि हो होइन, सबैले गर्न पनि सक्दैन। म धेरै आवाजहरू पनि निकाल्छु, अब यहाँ पनि कुनै आवाजहरू सुनाउला, फेरि पनि धेरैले थाहा पाइ पनि सक्नु भएको छ होइन।
थाहा पाइ पनि सक्नुभएको छ र थाहा नपाउनेहरूले पनि हाम्रो यो सन्ध्या टिभी मार्फत थाहा पाउनुहुनेछ भन्ने पूर्ण आशाका साथ आज हामी यहाँ ताजा गफमा आएको छौँ। र जोडिहाल्नुभयो एउटा कुनै अब सुनेको छु मैले 100 जना लगभग, मैले अर्को इन्टरभ्यूमा हेरेको थिएँ, लगभग 100 जनाको चाहिँ आवाज निकाल्नुहुन्छ भनेर मैले हेरिसकेको छु। र एउटा कुनै यहाँको चाहिँ हाम्रो दर्शक सामु पस्किदिनुहोस् र कार्यक्रमलाई अगाडि बढाउँदै गरौँला।
हुन्छ, मैले पछिल्लो समयमा एकदमै क्यारिकेचरमा नयाँपन, एउटा नयाँ नयाँ कुरालाई अपडेट गर्नुपर्छ भन्ने चाहिँ भावनाले मैले पहिला सुरुमा माग्ने बुढाको गर्थेँ होइन। त्यसपछि गर्दा गर्दै धेरै सिक्दै गएँ। अहिले लास्टमा चाहिँ मैले यो कार्टुन छ, इन्डियन कार्टुन, जो एकदमै लोकप्रिय हाम्रो भाइ बहिनीहरूले जो नेपालमा पनि धेरै हेरिँदो रहेछ र मैले धेरै स्टेजहरूमा गर्दा पनि धेरै माया पाएको। मोटु पातलुको थोरै सुनाउँछु, थोरै मोटुको। अरे बड़े भैया खाली पेट की दिमाग मुझे बत्ती नहीं चलती यार, जय हो। अरे पतलू, अरे जल्दी सोचो, अरे समोसे खाओ, काम शुरू हो जाओ। यो आउँछ होइन। अब त्यहाँ जोनको चाहिँ मुझे छोड़ो, अरे जोन के छोड़ो, अरे कौन बनेगा जॉन, जॉन बनेगा डॉन, मुझे रोकेगा कौन, मुझे छोड़ो।
वाउ, एकदमै राम्रो छ।
त्यहाँनिर चाहिँ एउटा हसिना लाल छ, उडी बाबा त 20 साल के तजुर्बो में ऐसा कभी नहीं देखा। त्यो एउटा भोइस छ त्यहाँ। अब चिङ्गम मैले फर्स्ट अझ सिकेको त चिङ्गमको होइन, चिङ्गमको चाहिँ है चिङ्गमको चुङ्गल बच्न इम्पोसिबल, है मोटु और पतलू तुझे रोक जाओ, रोक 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 जाओ मोटु, है अम्मा दिछ्याउ। आज चाहिँ यो जन्मदिन होइन, खुसी धेरै अनि खाली पेट पनि छु अहिले, त्यही भएर अलि इनर्जी लस भइरहेछ।
भनेपछि अब पार्टी चाहिँ अब एकछिन छिनमा हुन्छ होला सायद होइन, केक काट्नेसँगै हामीलाई पनि।
खास पार्टी म पशुपतिमै यहाँ आएर पनि दर्शन गर्न गइनँ, किनकि यहाँनिर 190 जना वृद्धहरू हुनुहुन्छ, उहाँहरू नै भगवान् सम्झेर आज चाहिँ स्पेसल भगवान् उहाँहरू नै हो। आखिर त्यहाँ गए पनि शिवजीलाई दर्शन गर्ने हो होइन। यहाँ चाहिँ 190 जना भगवान्हरूको ओठमा खुसी भयो भने त्यही आशीर्वादले पनि एउटा मन शान्त हुन्छ भनेर म यता पनि गइनँ मन्दिरमा, सिधै यहाँ आएँ र मैले सामानहरू ल्याएको थिएँ सबै उहाँहरूलाई चाहिँ हस्तान्तरण गरेँ यहाँ संस्थामा र तपाईँहरूसँग भेट भयो र त्यही नै हो।
अलिकति ढिलो पनि भयो, त्यसको लागि एकदमै सरी भन्न चाहन्छौँ, क्षमा प्रार्थी छौँ है।
होइन ढिलो त यस्तो नि त, काठमाडौँमा त अहिले पानी जहाजको सिस्टम आउन लागिरहेछ होइन, बाटोहरू पनि जताततै जाम अनि एकदम हिलो, जहाजै गुड्ला जस्तो त्यो यस्तै हो काठमाडौँ। अब हाम्रो नेपालको धेरै प्रशंसा नगरौँ, विदेशीले थाहा पाएर फेरि पर्यटक हुन्छ नि, एउटा टुरिज्मको लागि नआउन पनि सक्छ क्या, त्यही भएर यो कुरालाई ढाकछोपै गर्नुपर्छ।
दिनेशजी, अनि अब यहाँबाट गइसकेपछि अब साथीहरूसँग गेट टुगेदरसँगै केही प्लानिङमा त हुनुहुन्छ होला नि अब जन्मदिनमा स्पेसल?
खासै त्यस्तो मेरो केही छैन। म रेडियो अडियोमा अहिले पनि प्रोग्राम चलाउँछु। अब रेडियोले केही सेलिब्रेट गर्नुहुन्छ होला, त्यहाँनिर एकछिन पुग्छु, नभए स्पेसल मेरो त्यस्तो खास ग्यादरिङ छैन, किनकि मैले सबैभन्दा ठुलो ग्यादरिङ नै यसैलाई सम्झेर यहीँ सेलिब्रेट गरेँ। अब दाई हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, अब छोरा छ, बच्चाहरू दाईको, त्यही बच्चाहरूसँग भएर एकछिन रमाइलो हुन्छ होइन। अरू खास त्यस्तो प्लान अब केही पनि छैन।
छैन।
हजुर,
हजुर, ठिकै छ। र यो कलाकारिता क्षेत्रबाट पनि एकदमै जम्न सफल हुनुभएको छ, दर्शकबाट कस्तो फिडब्याक पाइराख्नु भएको छ?
दर्शकबाट एकदम राम्रो छ। नेपालमा क्यारिकेचर गर्नेहरू अहिले धेरै छन् र म चाहिँ स्ट्यान्डअप कमेडीको साथै क्यारिकेचर गरिरहेको छु र स्टेजमा म खास स्टेज पर्फर्मर हो। मलाई टिभीमा सबैले देखेर चिन्दैन भने झट्ट सुन्दा दिनेश काफ्ले ए गायक हो भन्छ कतिले, म गाउने होइन हँसाउने हो भन्छु कति ठाउँमा। म टिभीबाट सेलिब्रेटी भएको त होइन होइन, तर मलाई के भन्छ पब्लिकले नै कलाकार बनाइदिएको हो, त्यही भएर म पब्लिकसँग एकदम रमाउँछु। नेपाल एनसेलको रोड सो नेपाल टुर गर्दा पनि म पब्लिकबाटै आएको, त्योभन्दा बाहेक स्कुल कलेजको प्रोग्रामहरू होइन, पार्टीको कार्यक्रमहरू, मेला महोत्सवमा अलिक व्यस्त भएको हुनाले त्यही भएर मैले फिडब्याक चाहिँ तत्काल पाएँ, एकदम भाइको राम्रो छ है भने। मैले धेरै महोत्सवहरूमा एङ्करिङ पनि गरेको छु, धेरै प्रोग्रामहरू काठमाडौँमा पनि चलाएको छु र धेरै चाहिँ स्ट्यान्डअप कमेडी प्लस चाहिँ गरे हुनाले जे होस् राम्रै छ।
अहिले आएर के लाग्छ, सन्तुष्टि त अवश्यले हुनुहुन्छ, यो चाहिँ मैले मेहनतले यहाँ पुगेँ भन्ने लाग्छ कि या कसैको हातले गर्दाखेरि म यहाँ पुगेँ भन्ने लाग्छ?
अब यस्तो हुन्छ, मेहनत त मेरो पनि हो, साथ अब सबैको छ। ड्याडी मम्मीले पनि अब खासमा त पहिला चाहिँ इन्जिनियर पढ्न पढ भनेर पठाउनु भयो, अब भाग्यमा कलाकार हुन लेखेर छ होइन, कलाकार भयो। अहिले खुसी छ, अहिले सबैजनाको फिडब्याक।
इन्जिनियर पढ्ने मान्छे कसरी कलाकारी क्षेत्रमा आइपुग्नु भयो?
अब हुन त यहाँ इन्जिनियर पास गरेर चाहिँ कलाकार बनेकाहरू पनि धेरै छन् होइन, कोही डक्टर पढ्न गएकाहरू छोडेर आएर डाइरेक्टर पनि भएको छन् होइन, धेरै उदाहरण छ। यो लेखान्तको कुरा हो होइन, भाग्यले मान्छेलाई कता लान्छ डोर्याउँछ भन्ने कुरा। अहिले मलाई इन्जिनियर पढेको भए सायद काहीँ 2-4 हजार 15-20 हजारको जागिरमा कसैलाई नमस्कार गर्दै हिँड्थेँ होला।
हजुर
एउटा यो सेक्टरमा छु जो तपाईँहरूसँग चिनजान भयो होइन, धेरैले चिन्नुहुन्छ, खुसी छ, पैसा पनि छ, सन्तुष्टि नै छु।
हजुर।
सबैभन्दा मान्छेलाई सबै पैसा त जति भयो भने पुग्दैन होइन, मन सन्तुष्टि हुनुपर्छ। मान्छे मन शान्ति भयो भने जति भए पनि मान्छेलाई एकदम खुसी आनन्दको निन्द्रा लाग्छ।
भनेपछि हेर्दा पनि एज पनि सानै जस्तो देखिनुहुन्छ, सानै एजदेखि नै समाजसेवादेखि यति राम्रो सोच भएको कलाकार आज हाम्रो साथमा हुनुहुन्छ। र दिनेशजी अब एकदमै भनिसक्नु भएको छ हतारै छ भनेर, म जाँदा जाँदै केही क्वेसन गर्छु हजुरलाई।
भन्नु न।
अहिले यो कलाकारिता क्षेत्रबाट फ्यानहरू कतिको हुनुहुन्छ, फ्यान फलोवर्सहरू कति आउनुभएको छ, विशेष चाहिँ लेडिज कति हुनुहुन्छ?
अब लेडिजहरू गन्या छैन होइन, प्रायः त फेसबुकमा पनि धेरै छन्, फलोवर्स पनि धेरै छन्, इन्स्टाग्राम पनि चलाउँछु त्यहाँ पनि धेरै छन्, ट्विटर पनि चलाउँछु, प्रायः जस्तो इन्टरनेटको दुनियाँमा सबै कुराहरू चलाइरहेको हुन्छु।
हजुर।
जे होस् धेरै छन्, अब मैले त्यस्तो गन्या त छैन। लगभग म जहाँ जहाँ पुग्छु त्यहाँ अहिलेसम्म यस्तो मतलब म इज्जत राखेर आएको छु।
भनेपछि फर्स्ट अनि प्रपोजहरू गर्ल्सहरूबाट कतिको आएको छ, अब I love you भन्नेहरू कति आउँछ?
त्यो चाहिँ अप्ठ्यारो प्रश्न हो। अब अहिलेसम्म I love you भनेर डाइरेक्ट कसैले भनेर आएको छैन होइन, मैले पनि खै के हो सायद अब त अब सानै देखेर पनि होला होइन, त्यहाँमाथि हामी कमेडी व्यङ्ग्य गर्ने मान्छे डराउँछन् पनि क्या, यसले त व्यङ्ग्य गर्छ पाट्टापुट्टा, ओहो यो अलि चाहिँ कडा होला भन्ने हुन्छ।
हिम्मत गरेनन् होला।
त्यो गायकहरू म डान्सरहरूसँग जस्तो हामीसँग त्यति I love you भनिहाल्दैनन्, डराउँछन्।
तर ट्यालेन्टसित हुनुहुन्छ नि होइन?
ट्यालेन्ट त अब तपाईँहरूले बनाइदिनु भयो, खै ट्यालेन्ट भएर त होला नि यहाँसम्म आएको। अब अझै धेरै गर्न बाँकी छ होइन, अझै केही आफू केही सिक्दैछु, सायद अब ट्यालेन्ट हुनुपर्छ जस्तो लाग्छ।
अनि भनेपछि अहिले स्टिल चाहिँ गर्लफ्रेन्ड छ कि छैन?
अहिले अब यो अप्ठ्यारो प्रश्न हो, गर्लफ्रेन्ड भनेको केटी साथी होइन, अब स्पेसल त्यस्तो स्पेसल भनेपछि बिहे गर्ने नै हुन्छ। अब त्यो चाहिँ पछिको कुरा हो। अहिलेको समय चाहिँ के छ भने अब कसैले म तिमी बिना बाँच्दिनँ, एकदम मर्छु, तिमीलाई माया गर्छु भनेर आइहाल्यो भने पनि विश्वास गरिहाल्ने स्थिति पनि छैन, किनकि यो फेसबुक सेसबुक के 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 को समय छ होइन।
छैन।
दुई चार दिन भन्छन् ए हो ल के ठिक छ म पनि माया गर्छु नि भन्नु, अर्कोचोटि मभन्दा अलिकति राम्रो खाइलाग्दो भेट्यो भने त्यो दिनेश काफ्लेसँग त हल्का ऊ मात्रै थियो, जस्ट फ्रेन्ड थियो, छोडिदिइहालेँ भन्छन् होइन। त्यही भएर यतातिर त्यति धेरै
त्यसो भए खाली नै हुनुहुन्छ?
खाली नै हो, खाली बिहे भएको छैन अहिलेसम्म है, खाली नै हो।
कसैले गोलाप हाल्दा भनेपछि आज उहाँको स्पेसल डे पनि मैले नै भन्नुपर्छ कि क्या, I love you अलिकति हाइट नमिलेको अवस्था।
ए होइन त हिल खोलो भन्छ बराबरी नै हो माया होइन।
हजुर,
अहिले हिल लाएर हल्का अग्लो देख्यो हो, त्यही पनि भाइले क्यामेरा मिलाएर खिचेर बराबरी पारिरहनु भएको छ, मलाई थाहा छ होइन। अब
भनेपछि अहिले क्यामेरा पछाडि गएर चाहिँ भन्छु म, अहिले दर्शक सामु चाहिँ नभनौँ होइन।
होइन, I love you त जहाँ भने नि हुन्छ, म तिमीलाई माया गर्छु भनेको हो, माया गर्न पाइन्छ होइन सबैलाई।
र
अब त्यो माया कतिसम्म गर्ने, कतिसम्म टिक्ने, कुन खालको माया, कहिलेसम्म हुने माया होइन। अब आफ्नो त अलरेडी नामै माया रहेछ होइन, त्यसमा त झनै त्यहीँ मायाको कुराहरू जोडिहाल्यो। अब भन्नु ठुलो कुरा होइन, मतलब देखाउनु, सक्सेस हुनु, कसैप्रति समर्पित हुनु नै ठुलो कुरा जस्तो लाग्छ मलाई।
हजुर,
किनकि म पनि आमालाई धेरै माया गर्छु। आज जन्मदिनमा सँगै हुन पाउनु भएन, जो कि मेरो दाई हुनुहुन्छ सुनिल लामा सँगै।
बिहानै सम्झिनु भएको थियो, मैले फेसबुकमा पनि हेरिसकेको थिएँ, देखिसकेको थिएँ होइन।
ए हेर्नु भएको थियो, thank you. मैले स्पेसल यसपालिको स्ट्याटस र डेलिकेट पनि मेरो आमालाई पनि समर्पित गरेर गरेको छु।
आमालाई हामी पनि सम्झिन चाहन्छौँ, किनभने यहाँ जस्तो एकदमै भाग्यमानी हुनुहुन्छ होइन, एकदम ट्यालेन्टेड पनि हुनुहुन्छ, एकदम एउटा युवामा हुनुपर्ने चाहिँ कर्तव्य गुणहरू यहाँमा देखेको छौँ होइन। हजुरलाई जन्म दिनुहुने आमा, हाम्रो पनि आमा, उहाँलाई एकदम हाम्रो हृदयदेखि नै सम्झेर नमन गर्न चाहेँ। र अब विशेष अहिले अलिकति अब यो एकदमै क्यारिकेचर गर्नु भनेको त गाह्रोको कुरा नै हो, विशेष खानामा के केमा ध्यान दिनुहुन्छ?
मैले चाहिँ अब धेरै कुरा बारेर आउँछु, कहिलेकाहीँ मम्मीले कराउनुहुन्छ है कति बार्छस् हौ क्यारिकेचरको लागि भन्छ। अब सम्पत्ति नै मेरो गला हो होइन, गला हुन्जेल दिनेश काफ्ले चाहिँ सबैले राम्रै मान्छन्, भोलि गलै नभएन भने त केही पनि हुन्न।
हजुर हजुर
त्यस कारणले मैले धेरै कुराहरू बारिरहेको हुन्छु होइन। चिसो, फ्रिजभित्रको चिसोहरू, चिल्लो पिरो त्यति धेरै खाँदिनँ।
हजुर
अब यो हुन्छ नि धुम्रपान मद्यपानबाट पनि एकदमै टाढा।
हजुर।
अब त्योबाट धेरै कुरा चाहिँ जस बारिरहेको हुन्छु। अब यो चिल्लोहरू बढी खान्न, मसलाहरू, अमिलो पिरो, अब त्यही हो नर्मल्ली चाहिँ त्यो हो। अनि रियाज गर्छु खास चाहिँ।
यो अब सबैको प्राय हाम्रो कलाकारहरू धेरैको क्यारिकेचर गर्नुहुन्छ होइन, कसैले त यो खुट्टा तान्ने प्रवृत्ति पनि हुन्छ, कतिले चाहिँ यो नक्कल गरेको भनेर नेगेटिभ भाइबहरू चाहिँ आएको छ कि छैन?
यो अब है यो खुट्टा तान्ने भनेपछि अब एकदम गाह्रो हो। सबैले राम्रो गर भनेपछि एकदम फलानो खतम हो भनेर कुरा काटेर काटेर त्यो मुसाले लुगा काटे जस्तो गरेर है एकदम धुजा धुजा खतमै हो। त्यस कारणले यो खुट्टा तान्नु हुँदैन भन्न चाहन्छु क्या। त्यसो भएर कसो होला?
यो हरिबहादुर दाईको याद आयो कि, किनभने मैले त हरिबहादुर दाईको भर्खरै त्यो हरिबहादुर भन्ने क्यारेक्टर पढेको थिएँ, एकदमै राम्रो छ त्यो बुक पनि।
हजुर हजुर।
फुर्सदको समयमा बुकहरू पनि धेरै पढ्छु। जस्तै केदार दाईलाई सम्झिन्छु, माग्ने बुढा।
अब खासमा कुरो के भन्छ नि भाउ, अब कलाकारले धर्म कर्म नि गर्छ, समाजसेवा नि गर्छ, त्यही भएर कलाकार भनेको कलाकार हो। अब तर यो राष्ट्रले सम्मान गर्न जान्दैन क्या, त्यसका बाजे लाटले दिएर बारीका पाटामा पुऱ्याइदिने जस्तो लाग्छ कहिलेकाहीँ, भइगयो त्यसका बाजे यस्तै हो।
भनेपछि अहिले
त्यो चाहिँ केदार दाई आदरणीय गुरु। अब अप्रत्यक्ष रूपमा दाईको क्यारिकेचर गरेर पनि म कलाकारितामा फड्को मारेको, गर्न त अब धेरै नेताहरूको पनि गरेँ।
हजुर हजुर
पछिल्लो समयमा एकदमै अप्ठ्यारो भई शिवहरि दाईको पनि गरेँ।
पक्क मुखा यस्तो होइन, अहिले त कलाकार पनि यस्तो भयो नि, के भने चाहिँ समाजसेवा भने चाहिँ जे एकदमै राम्रो काम गरेर मलाई नि खुसी लाग्छ, एकदमै राम्रो हो। भाइले पनि जे मलाई गर्ला जस्तो त लाग्दैन त, एकदम राम्रो गरेर मुखा हान्नु जस्तो। ल धन्यवाद, ह्याप्पी बर्थडे टु you छ।
यस्तो दाईको चाहिँ शिवहरि दाईको।
दिनुभएको थियो।
अब खड्काजीको
अब यो बर्थडेमा आफ्नो गरेर बर्थडे नै मनाउन पाइएन हो, के गर्ने होला त, स्वाटै गर्ने।
यस्तो टाइपको जान्छ उहाँको होइन। अब अरू धेरैको गरिन्छ।
धेरैको गर्नुहुन्छ, विशेष चाहिँ एकदमै मनदेखि चाहिँ सन्तुष्ट प्लस उहाँको चाहिँ एकदमै राम्रो लाग्छ है भनेर चाहिँ विशेष कसको सम्झिनुहुन्छ, कुन कलाकारको?
अब एकदमै आफूलाई मनैदेखि मनपर्ने र एकदम सजिलो पहिला पनि सिकेको चाहिँ केदार दाईको हो होइन, माग्ने बुढाको जो सुनाई।
हजुर
पछिल्लो समयमा मटु पातलुको त्यो पनि सुनाएँ। अब नेताहरूमा चाहिँ लगभग लगभग म सबैको नेचुरल राम्रै गर्छु होला जस्तो लाग्छ। जस्तै झलनाथ खनालको पनि गर्छु, अनि वैद्यको पनि गर्छु।
हजुर
पछिल्लो समयमा गगन थापाको पनि मैले ट्राई गरेर अहिले चाहिँ प्रुभ गर्दैछु।
हजुर
अब प्रचण्ड, रामचन्द्र, शेरबहादुर प्रधानमन्त्रीकै अब अहिले एकदमै यो साझा सवालले विवाद छ होइन।
हजुर।
प्रधानमन्त्रीजी तपाईँले चाहिँ बर्थडे कसरी मनाउनुहुन्छ भनेर सोध्यो भने म के
अब खासमा विशेष गरी भाइ अब के खालको प्रश्न सोधा, अब बर्थडे कसरी मनाइछ होला? अब बर्थडे मलाई ह्याप्पी बर्थडे टु भनेर मनाइछ मलाई। अब तपाईँले लगाएर चाहिँ दाल चामल बाँड्नु भयो, हामीले बाँड्नुपर्छ छैन खेलेका थिएँ। अब हामीले चक्लेट लगाएर बाँड्दा नि त भोलि के खालको प्रोसेस परे, के खालको प्रोसेस परे?
यो टाइपको प्रश्न आउँथ्यो होला उहाँको होइन, केपी ओलीको।
होइन, वास्तवमा मलाई के लाग्छ भने बडो अचम्मको दुनियाँ छ। यहाँ चाहिँ अब धेरै थरीका मान्छेहरू छन्, सबैको विचार एउटै हुन्छ जस्तो मलाई लाग्दैन। अब आफू सबैको विचारलाई, फरक फरक विचारलाई एउटै विचार बनाएर परिवर्तनकारी विचार बनाउनु पर्छ जस्तो मलाई लाग्छ। तपाईँ जस्तै युवाले राम्रो काम गर्नुभयो, अरू युवाले पनि सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ। त्यस कारणले देश छिटै समृद्ध हुन्छ जस्तो मलाई लाग्छ। हवस् त, धन्यवाद छ।
प्रचण्डजीले के भन्नुहुन्छ? निश्चित रूपमा मलाई के लाग्छ भनेदेखि तपाईँ जस्तै सकारात्मक सोच भएका हाम्रा नेपालका हजारौँ सबै लाखौँ युवाहरू एकजुट भएर हामी अगाडि बढ्यौँ भने पक्कै पनि यो नेपाललाई हामी एउटा परिवर्तनकारी नेपाल बनाउन सक्छौँ भन्ने मैले पनि मूल्याङ्कन गरेको छु। निश्चित रूपमा तपाईँले जसरी एउटा नयाँ काम गर्नु भएको त त्यस्तो होइन, तर पनि तपाईँ जस्तो एउटा व्यक्तिले नयाँ सोच लिनु एकदमै राम्रो हो र धेरै युवाहरूले यस्तै सोच लिएर अगाडि बढ्यो भने नेपाल पक्कै पनि हामी 10 वर्षमा अर्को एउटा नयाँ नेपाल बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। अब रामचन्द्र पौडेल।
अब विशेष गरी चाहिने अब हामीले पनि अब यो कलाकार पत्रकारले मात्रै चाहिने राम्रो सोच राखेर भएन, हामी नेताले पनि चाहिने नयाँ सोच राख्नु पर्यो चाहिने। त्यस कारणले चाहिने उहाँहरूसँग चाहिने हामीले नयाँ कुरा सिक्न आवश्यक छ जस्तो मलाई लाग्छ।
अब वैद्यजी।
ए के हो भनेर भन्नुहोस् भन्दाखेरि हेर्नुहोस् है, अब हामीले नेताले चाहिँ कलाकारहरूसँग एउटा नयाँ कुरा सिक्न आवश्यक छ भन्ने खालको कुराहरू हो भनेर भन्नुहोस्। चाहिँ हामी नेता यस्ता काइते कामको पछाडि लागेर हुँदैन भनेर भन्नुहोस्। जहिले पनि हडताल भनेको छ, बन्द भनेको छ, चाहिँ हामी पनि अब चाहिँ अलिकति माथि उठेर नयाँ काममा लाग्नुपर्छ भन्ने कुराहरू हो भनेर भन्नुहोस्।
वैद्यको यो चाहिँ
हजुर, एकदमै राम्रो। लगभग म त फिदा नै भएँ।
धेरै फाइदा नहुने।
सायद यो इन्टरभ्यू सकेपछि गडबड हुनसक्छ आदरणीय दर्शक।
ए होइन, तपाईँको उता बोयफ्रेन्डले उता टिभी हेरेर फेरि तपाईँलाई रिजेक्ट हान्न पनि सक्नुहुन्छ, त्यो त होसियार हुनु होला।
त्यस्तो होइन, किनभने अगाडि हाम्रो दिनेश काफ्लेजी हुनुहुन्छ, अरू कुरा साइड लाइन छ।
ए हुन्छ, अब साइड लाएर अब तपाईँ हुन त अब साइड लागिहाल्छ नि, क्यामेराम्यान भएपछि त मान्छे साइड लाग्नै पर्छ, धेरै बस्न मिल्दैन होइन, दुईजना हो तपाईँसँग बस्ने भनेको तपाईँभन्दा बाहेक एकजनै हो।
हजुर,
त्यही भएर अब तपाईँ हेर्दै हुन्छ भने मलाई चाहिँ मसँग नरिसाउनु होला, किनकि उहाँ आफैले भन्नुभयो केही छैन।
हाम्रो यो एउटा इन्टरभ्यूमा एउटा रमाइलो जमर्को ताजा कुरा मात्र हो, ताजा गफमा सधैँ ताजा सधैँ मजा। र हाम्रो दिनेशजी यति धेरै ह्यान्डसम हुनुहुन्छ, यो कपालको क्यारिकेचर हेर्दै जाँदा कपालको रौनकता अलिकति बढी देखेँ कि यो जन्मदिनको स्पेसलले यस्तो स्टाइल बनाउनु भएको कि या सधैँ यस्तै हुन्छ?
होइन, म लगभग आफ्नो हेयर स्टाइललाई ध्यान दिइरहेको हुन्छु। करिब करिब अब सबैले हेरिरहेको हुन्छ। अब हाम्रो नेपालमा के छ भने कलाकारहरूले पनि अब लाउने कुराहरूदेखि लिएर सबै कुरा हुन त अब त्यो धेरै नभएर स्टाइल पार्नु त हुँदैन, आफूले सक्ने क्षमता टाइपको। बाटोमा हिँड्दा पनि नेपाली कलाकार कस्तो झुत्रे, ओहो कस्तो भएर हिँडेको, त्यसलाई त यहाँ देखाएको थियो कस्तो भन्ने टाइपको चाहिँ हुनु हुँदैन। आफ्नो स्ट्यान्डर्डलाई पनि मेन्टेन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर पनि हामी त स्ट्यान्डर्ड कमेडी गर्ने मान्छे होइन, स्टेजमा बढी गर्ने मान्छे, त्यही भएर अलिकति अब त्यस्तो त होइन, सामान्य यतिको त जसले पनि गरिहाल्छ।
यति धेरै ह्यान्डसम हुनुहुन्छ होइन। र जाँदा जाँदै म केही प्रश्न फेरि पनि जोडेँ, यो नेपाली कमेडी सँगसँगै आफूलाई ट्यालेन्ट सी लाग्छ कि अलिकति ह्यान्डसम छु जस्तो लाग्छ? एउटा अप्सन
होइन, म खास त्यो ह्यान्डसम पनि होइन, त्यति धेरै ट्यालेन्ट पनि होइन, जस्ट काम चलाउ भन्छ नि, काम चलाउ सरकार।
होइन, एउटा छान्नुपर्छ।
म ह्यान्डसम होइन, ट्यालेन्ट हो।
ट्यालेन्ट। नेपाली इन्डस्ट्रीको हिरोइनहरू कुनै एकजना छान्नु पर्यो भने को छान्नुहुन्छ?
अब सबै बिहे भइसकेको छ, बिहे भइसकेको भयो छानो भने अब उता घरमा श्रीमान रिसाउलान्, नभएको थाहा भने त्यसले मलाई रोज्ने को हो त भन्ने भने अर्को प्रश्न उठ्न बेर छ यहाँ। मलाई एकदमै मनपर्ने चाहिँ पछिल्लो समयमा को भन्ने दिपाश्री निरौला,
भनेपछि आन्टी जस्तो।
फुपू पनि अब डाइरेक्टर पनि हाम्रो गुरु जस्तो पनि होइन, अब त्यही नै हो, एकदमै मनपर्छ।
भनेपछि गर्ल्सहरूमा होइन, झक्क हेरेपछि भेट भएपछि एकदमै अहिलेसम्म एकदमै राम्री बाटोमा एक नजरमै हेर्दाखेरि ओहो कति राम्री भन्ने रेकर्ड छ कि छैन?
राम्री त धेरैलाई भन्ने होला, वा पनि भन्ने होला, तर त्यस्तो कण्ठै चाहिँ छैन।
छैन,
अब के काठमाडौँ हिँड्दा अब घरबाट राम्री सिँगार पिटार लिपस्टिक पाउडर चट्ट परेर हिँड्या हुन्छन्, रोडमा आएपछि धुलो धुवाले मान्छे अर्कै देखिन्छ। खास घरबाट निस्केर अलि बाटोमा आएपछि अहिलेको जमाना मैले मात्र होइन कसैले वा कस्तो राम्री भन्दैन होला, किनकि धुलोले पहिले सबै खाइसकेको हुन्छ। ए धुलो लागेको थियो नानीको त भन्ने हो, त्यो त्यही नै हो, त्यो भन्न पाएन, पाएको छैन भनेको छैन।
भनेपछि कोही छैन। बाहिर यो अडियन्समा स्टेज प्रोग्रामतिर हिँड्नु हुँदाखेरि फ्यान्सहरूले होइन, दर्शकहरूले अलिकति हरकत नि सीमा नै नागेर केही क्रिएटिभ फ्यानहरूले चाहिँ केही गर्नुभएको छ कि छैन?
त्यस्तो चाहिँ धेरै छ, धेरै ठाउँमा बच्चाहरू धेरै छन्।
सम्झिनुहोस् एउटा।
बच्चाहरूले एकदम दाइ अलिकति चिङ्गमको दिनु न प्लिज भन्ने होइन, केटीहरूले पनि ओ कस्तो राम्रो तपाईँको त क्या मन पर्यो भनेर आएर होइन चुम्बन गरेको पनि छ। त्यस्तो त धेरै।
चुम्बन गरेको बेला कस्तो फिल हुन्छ?
अब त्यो चुम्बन गरे कस्तो फिल हुने, आएर गर्छन्, त्यो के फिलै हुँदैन नि। अब त्यो हतार हतारमा अब गोलमेलमा त्यस्तो फिल हुनै पाउँदैन।
बच्चाहरूले गर्नुहुन्छ कि प्रायः लेडिजहरूले गर्नुहुन्छ?
प्रायः जस्तो मलाई बच्चाहरूले चाहिँ एकदमै धेरै मन पराउँछन् पछिल्लो समयमा।
भनेपछि बच्चाहरूको मन मस्तिष्कमा एकदमै बस्न सफल क्राइजी हाम्रो दिनेश काफ्लेज्यू।
खै बस्या छु कि छैन, भेटा बेलामा चाहिँ बस्या र बस्याहरू छु जस्तै लाग्छ।
मैले अघि पनि जोरे अरूकोमा बस्नु नबस्नु, मायाको दिलमा आजदेखि स्पेसल
मायाकोमा चाहिँ अब मायाकोमा चाहिँ स्पेसल त डिलिट चाहिँ नहान्नु होला भिडियो होइन, अनि युट्युबमा हेरेर मायालाई मन पराउनेहरूले मलाई गाली नगर्नु होला, त्यही हो।
गर्नुहुन्न I hope. र जाँदा जाँदै अब हाम्रो ताजा गफको टाइम चाहिँ लगभग सकिन पनि लागेको जस्तो छ। अन्तिममा जाँदा जाँदै हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
सन्ध्या टिभी हेरेर बस्ने सम्पूर्ण देशदेखि विदेशसम्मका सकारात्मक सोच भएका परिवर्तनकारी युवाहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हास्य कलाकार दिनेश काफ्लेको तर्फबाट नमस्कार छ। माया गरिदिनुहोस्, मेरो पनि आफ्नै युट्युब च्यानल छ दिनेश काफ्ले, हल्का प्रमोसन गरेँ, सब्सक्राइब गरिदिनुहोस्, मेरो नयाँ नयाँ युट्युब भिडियोहरू त्यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँको मायाको लागि टेलिभिजनमा नयाँ प्रोग्रामहरू लिएर आउनुको लागि हामी लागिरहेका छौँ, छिटै लिएर आउने बाचा पनि छ। आज स्पेसल मेरो जन्मदिनको बिचमा सन्ध्या टिभीले यो मलाई आफ्नो भावनाहरू पोख्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद कि यहाँ धेरै बुढाबुढीहरू वृद्ध वृद्धहरूसँग बस्न पाएँ, उहाँहरूलाई केही थोरै भए पनि आफ्नो गच्छेअनुसार राहत दिन पाएँ, उहाँहरूलाई पनि धन्यवाद। अनि मेरो मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि स्पेसल मलाई यहाँसम्म सहयोग गर्नुहुने मेरो आदरणीय दाई सुनिल लामा दाईलाई धेरै धेरै सम्झिन चाहे, भाउजूलाई, अनि मेरो घरको ड्याडी मम्मी भाइ बहिनीहरू सबैलाई, र मलाई जति पनि हटली मन पराउनु हुने माया गर्नुहुने सबैलाई, र मलाई रिस गर्ने होइन खुट्टा तान्नेहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई पनि एकदमै मिस you so much. अझै मलाई खुट्टा तान्दै जानुहोस्, रिस गर्दै जानुहोस् कि म अझै स्ट्रङ बन्न पाऊँ है, त्यही नै भन्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै तपाईँ जहाँ भए पनि आफ्नो केयर गर्नुहोस्, राम्रो काम गर्नुहोस्, कहिले पनि धनको घमण्ड र मूर्खता नगर्नुहोला, किनकि जिन्दगी दुई दिन बाँच्ने हो, रमाएर बाँच्नुपर्छ। आखिर हामीलाई घमण्डले मूर्खपनले त्यति उच्चमा पुर्याउँछ जस्तो पनि लाग्दैन, त्यही भन्न चाहन्छु, त्यही नै हो।
र आज स्पेसल दिन, अघि पनि मैले शुभकामना व्यक्त गरेँ, फेरि पनि वान्स अगेन ह्याप्पी बर्थडे भन्न चाहन्छु। र आज यहाँको स्पेसल डेमा भेट्न पाउनु भनेको हाम्रो पनि एकदम खुसीको कुरा हो।
Thank you so much Maya,
अस्तिदेखि खासै हामीले भेट्ने जमर्को त गरिरहेको थियौँ, तर स्पेसल डे आज रहेछ, त्यही भएर हामी वेटिङमा थियौँ आज नै भेट होला भनेर।
thank you so much.
र अब यति धेरै व्यस्त भएर पनि हाम्रो ताजा गफ मार्फत उपस्थित हुनुभयो, फेरि पनि thank you so much. र जाँदा जाँदै हाम्रो दर्शकलाई फेरि एउटा कुनै क्यारिकेचर सुनाइदिनुहोस् अनि बिदा हुन्छौँ हामी।
एकदमै नमस्कार, thank you छ। अब जाँदा जाँदै चाहिँ कसको सुनाइदिउँ होला भनेर भन्नु, अब यो धेरै आउने भएपछि नि गाह्रो हुँदो रहेछ कि कुनको गर्ने कुनको नगर्ने भन्ने, अलिकति मुस्कान पासाको गरिदिन्छु।
तर अब यो पासाले त्यो है पछिपट्टिमा आएर हामी जस्तो बुढाबुढीहरूलाई त पुरै दाल चामल बाँडेर खतरा दियो भने अब कति हाँस्ने होला, म त हाँसेरै मर्ने भयो। मायालाई देखेपछि त हाँसै रोक्यो मेरो,
यस्तो टाइपको।
Thank you, सबैलाई बाई भनिदिनुहोस्।
हस्, thank you, bye bye, take care, miss you so much. माया गरिदिनुहोस्, युट्युबमा दिनेश काफ्ले सर्च गरेर भिडियोहरू हेरिदिनुहोस्, सुझाव सल्लाह दिनुहोस्। अझै तपाईँहरूको मायाले म अझै राम्रो बन्न सकौँ, अझै देश विदेशमा नेपालको झन्डा बोकेर एउटा चाहिँ नेपाली कमेडियन भनेर घुम्न पाऊँ भन्न चाहन्छु। हस्, thank you.